हेलो साथीहरू, तपाईले देख्न सक्नुहुन्छ नेपाल विद्युत प्राधिकरणले प्रधान कार्यालय काठमाडौँले हैन खुला प्रतियोगिता परीक्षाद्वारा अस्थायी पदपूर्ति गर्ने सम्बन्धी सूचना निकालेको छ। ह्युज मात्रामा धेरै सङ्ख्यामा तपाईलाई यहाँ नेपाल विद्युत प्राधिकरणले विज्ञापन गरेको रहेछ आज, जुन प्रकाशन मिति 2081 9 महिना 5 गते। यो डिटेल भिडियो रहेको छ। तपाई च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि साथै तपाई यहाँ हेर्न सक्नुहुन्छ। यहाँ पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईले त्यहाँबाट पनि इन्स्टल या डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ नेपाल विद्युत प्राधिकरणको हैन लोकसेवा आयोगले लिने यहाँ डिटेल भिडियो रहेको छ। धेरै मात्रामा सङ्ख्यामा हैन यहाँ विज्ञापन खुलाएको रहेछ, तपाईले देख्न सक्नुहुन्छ जुन। र तपाईले अनलाइन फारम कसरी भर्नुहुन्छ त्यसको भिडियो पनि छिट्टै हाल्ने चाहिँ हेर्नुहोला। र तपाई च्यानललाई सब्सक्राइब साथै फेसबुक र टिकटकबाट टिकटक फेसबुक पनि फलो गर्न सक्नुहुन्छ। पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाई यहाँ देख्न सक्नुहुन्छ। अब यसको अनलाइन फारम भर्नको लागि तपाईले यहाँ यो career.ne.org मा गएर नयाँ खाता सिर्जना गरेर अनलाइन तपाईले हैन एप्लिकेसन दिनुपर्ने छ। र त्यसपछि कर्मचारीको यहाँ लगइन आवेदन गर्न सकिन्छ भनेर यहाँ रहेको छ। र तपाईले हेर्न सक्नुहुन्छ यहाँ रहेको छ तपाईको अधिकृत पद। यहाँ अधिकृत पदमा तपाईको देख्न सक्नुहुन्छ यहाँ ह्युज मात्रामा एकचोटि तपाईले डिटेल देखाइदिन सक्नुहुन्छ। यहाँ पुरा डिटेल कति मात्रामा यहाँ भ्याकेन्सी तह रहेको छ। यो 10 8 हैन तपाईको यहाँ प्राविधिक इलेक्ट्रिकल पद सङ्ख्या 1 खुल्लामा जुन यहाँ हेर्न सक्नुहुन्छ प्रवर्धनको दशौं तहको प्राविधिक इलेक्ट्रिक 1 पद खुल्ला इलेक्ट्रिकल वा इलेक्ट्रोनिक इन्जिनियर स्नातक हैन डिग्री गरेको हुनु पर्यो। त्यसपछि सहायक निर्देशक रहेको छ, देख्न सक्नुहुन्छ मधेसीमा, यसमा पनि तपाईले डिग्री गरेको हुनु पर्यो। त्यसपछि सहायक आठौँ तहको लागि लेखामा खुलामा वाणिज्य हैन तपाईले कमर्समा डिग्री गरेको हुनु पर्यो, 5 वर्ष कार्य अनुभव। सहायक प्रबन्धनमा तपाईको यहाँ जम्मा 8वटा खुल्ला महिला अझ हैन इलेक्ट्रिक इन्जिनियर स्नातक यहाँ 5 वर्ष तपाईको त्यसपछि काम गरेको हुनु पर्यो। त्यसपछि यहाँ रहेको छ प्रशासन अधिकृत 7, यहाँ जम्मा यसमा बढी सिट खुलाएको रहेछ। स्नातकोत्तर तह उत्तीर्ण भनेको तपाईँको यहाँ तपाईँले यहाँ डिग्री गरेको हुनु पर्यो। 38वटा सिटमा खुलाएको रहेछ, एकदम ह्युज मात्रामा रहेको छ यो जम्मा हैन। तपाईँ यहाँ तपाईँले रहेको छ 38वटा जम्मा खुल्ला 21, महिला 5, आज 5, मधेसी 4, दलित 1, अपाङ्ग 1, पिछडे 1, यति रहेको छ। कानुन अधिकृतमा तपाईँको यहाँ रहेको छ तपाईँको कानुन स्नातकोत्तर तहमा यहाँ जम्मा रहेको छ एउटा, यसमा आजमा लेखा अधिकृत जम्मा यहाँ टोटल रहेको छ तपाईँको वाणिज्य शास्त्र वा व्यापार शास्त्रमा स्नातकोत्तर तह तपाईँको यहाँ डिग्री पढेको हुनु पर्यो, ब्याचलरभन्दा पनि बढी 31वटा तपाईँको यहाँ रहेको छ। यहाँ खुल्ला महिला आदिवासी जनजाति मधेसी अपाङ्ग पिछडेको क्षेत्र 31वटा यो लेखा अधिकृत रहेको छ। प्रशासन चार्टर्ड एकाउन्टेन्टमा 8वटा सिट रहेको छ, देख्न सक्नुहुन्छ यहाँ 8वटा जम्मा। सिए उत्तीर्ण गरेको हुनु पर्यो, सिए पास। त्यसपछि इलेक्ट्रिक इन्जिनियर तपाईँको यहाँ पनि ह्युज मात्रामा छ, 32वटा सिट रहेछ। इलेक्ट्रिक इन्जिनियर स्नातक त यसमा चाहिँ तपाईँको ब्याचलर डिग्री पढेको हुनु पर्यो। यहाँ तपाईँको इलेक्ट्रिक इन्जिनियरमा ब्याचलर तपाईँको खुल्लामा 35, महिलामा तपाईँको 8, आजमा 8, मधेसीमा 8, यहाँ ह्युज मात्रा रहेको छ एकदम, किनभने धेरै मात्रामा सिट सङ्ख्यामा खुलाएको छ, तपाईँले भर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् डिटेल भिडियो। इन्जिनियरिङमा प्राविधिक तपाईँ यहाँ देख्न सक्नुहुन्छ 3वटा, यसमा तपाईँको ब्याचलर डिग्री चाहिन्छ यहाँ यति। अनि त्यसपछि प्राविधिक इन्जिनियरमा तपाईँको यहाँ 5वटा रहेको छ। मेकानिकल इन्जिनियर स्नातक त पास गरेको हुनु पर्यो। त्यसपछि 9वटा रहेको छ सिभिल, यहाँ सिभिल इन्जिनियर स्नातक उत्तीर्ण प्राविधिक तर्फ सिभिलमा रहेको छ यहाँ। त्यो सर्वे इन्जिनियरमा 7 रहेको छ, यो 2वटा रहेको छ। सर्वे अझै होइन जियोम्याटिक्स इन्जिनियरिङ स्नातक त गरेको हुनु पर्यो। त्यसपछि तपाईँको देख्न सक्नुहुन्छ यहाँ र तपाईँको प्राविधिक सातौँ तहको लागि रहेको छ। प्राविधिक सातौँ तहको लागि कम्प्युटर इन्जिनियरिङमा जम्मा 21वटा, यसको पनि धेरै मात्रा रहेछ, 21वटा कम्प्युटर इन्जिनियरिङ तपाईँको यहाँ स्नातक ब्याचलर डिग्री गरेको हुनु पर्यो यसमा। त्यसपछि तपाईँको यहाँ रहेको छ प्राविधिक वातावरणविदमा यहाँ तपाईँको यो रहेको छ, यसमा 2वटा सिट रहेको छ यसमा होइन जीव विज्ञान वन विज्ञान स्नातकोत्तर तह। त्यसपछि 7 यहाँ रहेको छ प्राविधिक विविध जियोलोजी होइन, तपाईँको यहाँ जियोलोजी वा जियोफिजिक्स स्नातकोत्तर उत्तीर्ण गरेको पर्यो, यसमा 2वटा यो कम रहेको छ। अब सहायक स्तर पाँचौँ तहको लागि हेर्न सक्नुहुन्छ तपाईँले यहाँ सहायक स्तर मिटर रिडिङ सुपरभाइजर तह 5, सेवा 5, समूह 5 होइन, तपाईँ यसको रहेको छ कोशी मधेस गण्डकी कर्णाली सुदूरपश्चिम यति रहेको छ।
यतिवटा मात्र। अनि तपाईँको प्रवीणता प्रमाणपत्र त +2 पास गरेको होइन, कक्षा 12 पास गरेकोले व्यक्तिले भर्न पाइन्छ। तपाईँको पद सङ्ख्या यति यति रहेको छ। कोशीमा होइन 12, मधेसमा सबभन्दा बढी छ 16, गण्डकीमा 5, कर्णालीमा 3, सुदूरपश्चिम 5, अनि यति यति रहेको छ। डिटेलमा हेर्न सक्नुहुन्छ तपाईँले। लेखापाल पद सङ्ख्यामा तपाईँको पनि यहाँ रहेको छ, देख्नुहुन्छ। मधेस प्रदेशमै सबभन्दा बढी रहेको छ, कोशीमा 7, मधेसमा 13, लुम्बिनीमा 8, सुदूरपश्चिममा 6। यसमा वाणिज्य शास्त्र या व्यापार शास्त्र, तपाईँले यहाँ यसमा कमर्स गरेको व्यक्तिले मात्र पढ्न पाए, मतलब भर्न पाइन्छ। कमर्स जसले गरेको छ +2मा तपाईँले त्यसले मात्र भर्न पाइन्छ यो लेखापालमा होइन, एकाउन्टेन्टमा। त्यसपछि सुपरभाइजर त 5 तहको लागि यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। प्राविधिक खण्डतर्फमा यहाँ सबभन्दा बढी रहेको छ सुपरभाइजरमा, यहाँ देख्न सक्नुहुन्छ। यसको रहेको छ इलेक्ट्रिकल इन्जिनियर प्रवीणता, तपाईँले +2मा होइन इलेक्ट्रिक इन्जिनियर पढेको हुनु पर्यो, या प्रमाणपत्र थर्ड या डिप्लोमा वा प्राविधिक शिक्षा व्यावसायिक होइन सिटिभिटीमा प्रदान गरेको सम्बन्धित विषयमा होइन तह 3 सिपको उत्तीर्ण गरेको परीक्षण। यसमा सबभन्दा बढी खुलाएको रहेछ, देख्न सक्नुहुन्छ। र सबभन्दा बढी यसमा कोशी प्रदेशमा 140, त्यसपछि तपाईँको यहाँ रहेको छ लुम्बिनीमा 140, बागमतीमा 120, मधेसमा यसमा अलिकति कम रहेको छ, यहाँ रहेको छ। र कर्णालीमा 70, सुदूरपश्चिममा 91 र बागमती यति रहे, त्यसपछि मधेसमा 95 र टोटल यहाँ खुल्ला तपाईँको रहेको छ आदिवासी, जनजाति, महिला, दलित, अपाङ्ग, पिछडित यति सिटमा सङ्ख्यामा खुलाएको रहेछ, देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यहाँ सहायक स्तर मिटर रिडिङ सुपरभाइजर, यो ह्युज मात्रामा छ, प्रशासनतर्फ रहेको छ यहाँ। यसमा तपाईँ प्रवीणता प्रमाणपत्र त वा +2, तपाईँले जुनसुकै विषयमा +2 गर्नुपर्छ तपाईँले यसमा भर्न पाइनुहुन्छ। यसमा पनि सबभन्दा बढी तपाईँको मधेस प्रदेशैबाट छ, कोशीमा 12, मधेसमा 16, गण्डकीमा 5, कर्णालीमा 3, सुदूरपश्चिममा 5। त्यसपछि पद लेखापाल 5 तहको लागि यहाँ वाणिज्य शास्त्र वा व्यापार होइन प्रशासनले प्रवीणता प्रमाणपत्र +2 गरेको हुनु पर्यो, यहाँ 12 कक्षा पास। तपाईँको यसमा मधेसमै सबभन्दा बढी छ, देख्न सक्नुहुन्छ। कोशीमा 7, मधेसमा 13, लुम्बिनीमा 8, सुदूरपश्चिममा 5, तपाईँको टोटल खुला रहेछ। अब सिट सङ्ख्या खुल्ला महिला आदिवासी जनजातिमा डिभाइडेड भएको छ। त्यसपछि सुपरभाइजर यसमा पनि देख्न सक्नुहुन्छ, यो प्राविधिकतर्फ रहेको छ सुपरभाइजर, ह्युज मात्रामा रहेको छ, देख्न सक्नुहुन्छ, ह्युज धेरै। कोशीमा 140 95 रहेको छ तपाईँको देख्न सक्नुहुन्छ। यहाँ यति यति रहेको छ र पुरा डिटेल रहेको छ। यहाँ अघिकै भनेको कुरा यहीँ रिपिटेसन भएको छ, देख्न सक्नुहुन्छ तपाईँको त्यो रहेको छ। अब तपाईँको यहाँ पद सिनियर कम्युनिकेसन होइन इक्विपमेन्ट अपरेटरमा यहाँ अलिक कमै रहेको छ, देख्न सक्नुहुन्छ। यसको एउटा सिट मात्र रहेको छ। यसमा तपाईँले होइन +2 पास गरेको हुनु पर्यो यहाँ इलेक्ट्रोनिक्स इन्जिनियरमा। त्यसपछि सुपरभाइजर त यहाँ प्राविधिकमा रहेको छ, यहाँ देख्नु कर्णालीमा अलिक बढी छ। यहाँ त मेकानिकल इन्जिनियर प्रवीण तपाईँ भनेको छ +2मा पास गरेको हुनु पर्यो, डिप्लोमा सिटिभिटीबाट गरेको होइन 3 तहको तपाईँको यसमा 2, लुम्बिनीमा 2, कर्णालीमा 12, यो यसैको रहेको छ होइन माथिको खण्डको। त्यसपछि तपाईँको पद सुपरभाइजर यहाँ यसमा पनि 2वटा रहेको छ। त्यसपछि यहाँ यसमा 2। अब विज्ञापन सम्बन्धी तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ विज्ञापन सम्बन्धी अलिकति नोटिस रहेको देख्न सक्नुहुन्छ तपाईँले, यहाँ हेर्नुहोला। र नोट परीक्षा किसिम लिखित प्रस्तुतिकरण, यहाँ तपाईँको प्रेजेन्टेसन हुन्छ र अन्तर्वार्ता हुन्छ होइन। यहाँ उल्लेखित पदको लागि, सब पदको लागि छैन, यहाँ उल्लेखित पदको लागि। अनि पाठ्यक्रम तपाईँले यहाँ र यहाँ तपाईँले प्राधिकरणको वेबसाइटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। परीक्षा दस्तुर तपाईँ कति कति लागि हेर्न सक्नुहुन्छ। यहाँ तह 10 को लागि 2000, तह 8 को लागि 1400, तह 7 को लागि होइन तपाईँको यहाँ 1200 लाग्नेछ। कुनै उम्मेदवार एउटा पद एकभन्दा बढी समूहमा होइन उनीहरू त्यो 8 देखि 10 को प्रत्येक लागि थप 500 र 7 को प्रत्येक लागि 400 थप लाग्नेछ र सहायक स्तरको लागि 800 र जम्मा 300 तपाईँको यहाँ 1100 हुन्छ। उमेर तपाईँको देख्न सक्नुहुन्छ, उमेर 8औं तहको लागि 21 वर्ष 40 वर्ष ननाएको, 7औंको लागि 21 वर्ष 35 वर्ष ननाएको, तर महिला खण्डमा 40 रहन्छ र सहायक स्तर 18 देखि 35 रहन्छ, देख्न सक्नुहुन्छ यहाँ। र यहाँ तपाईँको नेपाल विद्युत प्राधिकरणको यो केही नोटिसहरू हेर्नुहोला, तपाईँले के के चाहिन्छ भनेर यहाँ डिटेलमा रहेको छ होइन, हेर्नुहोला तपाईँले यहाँ पुरा डिटेलमा। यसको मैले PDF link description बक्समा राखिदिएको छु, तपाईँले त्यहाँबाट पनि डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। यहाँ धेरै ठुलो तपाईँको रहेको छ यहाँ नोटिस। दरखास्त दिन अन्तिम मिति तपाईँको यहाँ रहेको छ, मेन मेन कुरा भनिरहेको छु। 2081 9 महिना 25 गतिसम्म डबल रहेको छ तपाईँको 2000 यहाँ सरी हेर्न सक्नुहुन्छ 2080 भन्छ, 2081 10 महिना 3 गतेसम्म रहेको छ यसको। किन नोटिसमै यहाँ रङ मिति रहेको छ अलिकति होइन, टाइपिङमा मिस्टेक भएको होला। र तपाईँको हेर्न सक्नुहुन्छ परीक्षणकाल तपाईँको यहाँ 1 वर्ष महिलाको खण्डमा 6 महिना रहेछ यहाँ डिटेल हेर्नुहोला, तपाईँको आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्रको कार्ड छ भने तपाईँको त्यो कार्डबाट पनि भर्न पाउनुहुन्छ। र तपाईँ अनलाइन प्रणालीबाट दरखास्त बुझाउने तपाईँको रहेको छैन, तपाईँको यहाँ तपाईँ अनलाइन प्रणालीबाट दरखास्त दिएर ध्यान दिनुपर्ने कुराहरू रहेको छ, त्यो हेर्नुहोला। र तपाईँले अब एउटा कुरा हेर्न सक्नुहुन्छ, तपाईँ यहाँ ह्युज मात्रामा धेरै ठुलो सङ्ख्यामा होइन नेपाल विद्युत प्राधिकरणले विज्ञापन खुलाएको रहेछ, देख्न सक्नुहुन्छ तपाईँले यहाँ पुरा धेरै मात्रामा यहाँ खुलाएको रहेछ। अब तपाईँले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको भिडियो पनि छिट्टै हाल्नेछु, फलो गर्नुहोला, हेर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नु साथै फेसबुक र टिकटकमा फलो पनि गर्न सक्नुहुन्छ। पुरा डिटेल भिडियो पनि यहाँ हालेको छु र हेर्नुहोला तपाईँले। अब तपाईँ च्यानलमा कसरी होइन तपाईँले कसरी अनलाइन फारम भर्ने त्यसको भिडियो डिटेल आउनु चाहिँ छिट्टै। र तपाईँको यो पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँहरूले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। I hope कि तपाईँलाई भिडियो मन पऱ्यो, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु, साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नु, साथै तपाईँ फेसबुक र टिकटकमा फेसबुक टिकटकमा फलो लाइक सेयर पनि गर्नुहोला। Thank you so much, धन्यवाद।